हाम्रा श्रीमान फर्किने सम्भावना छ छैन, कहाँ जानुभयो, कहिले फर्किनुहुन्छ भनिदिनुहोस् न भन्छन्। फेरि एकछिन रिसाउँछन्, एकछिन मात्र बुढाको सन्देश नारदलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन, उनैबाट लिनु पर्यो। बिहान बेलुका भयो बुढा आउँछन् कि भनौँ, पर्ख्यो, खानु छैन, सुत्न निन्द्रा छैन, नुहाइधुवाइ छैन, थकाइ छैन। हे भगवान्, जहिलेको तहिले कहिले आउँछन् नि हाम्रा बुढा भनौँ। सबै जाति झाम्री भइसक्यो, रुँदा रुँदै बिहाल भइसक्यो घर सबै, न बढार कुढार छ, न खानपान छ, न त लत्ता कपडा फेराइ छ, न केही छ। हे भगवान्, 24 घन्टाको पीडै पीडा छ। बिचरा बुढा कहाँ आउँदै होलान् भोकले तिर्खाले, हे भगवान् भन्दै परसम्म नजर दिएर हेर्छन्, छैन, आज छैन भोलि, कति महिना बिते बिते, 3-4 महिना बिते छैनन् बुढा। ब्रह्मलोकमा त्यस्तै बिजोग छ, विष्णुलोकमा त्यस्तै बिजोग छ। यिनीहरूको हालत काटेर छोड्नु भएन। जानु पर्यो, तै बुढा आउँदैछन् कि यही बाटो झरेको थियो भनेर। अघि शिवजी झरेको बाटो झरिन् पार्वती, ब्रह्माजी झरेको बाटो झरिन् गायत्री, विष्णुजी झरेको बाटो झरिन् लक्ष्मी। अघि तिनैवटा देवता भेला भएको ठाउँ तिनैवटी देवाङ्गना भेला भए। अनि एक आपसमा हेरी सक्नु छैन, शरीर त सबै जतो हाम्रो छ, कपाल त लट्टा परिसकेको छ। नारदजी चाहिँ माथि आएर अब त के अरे रुद्राक्ष भिर, भस्म लगाओ, पहेँलो वस्त्र ओढ, अनि नमः शिवाय ब्रह्मणे नमः विष्णवे नमः भन्दै माला जप। सक्यो तिमीहरूको जिन्दगी, अब टुङ्ग्यो। यसो भनेर छन् त्यो घिउमा, त्यो आगामा घिउ थपे। रिसको पराकाष्ठ जुन हो नि, त्यो रिस, त्यो औधी रिसाएपछि रुन आउँछ, त्यहाँदेखि शरीर थर्र काम्छ, हरेक हुन्छ, के हुँदैन होला र शरीर ढल्छ। हे भगवान्, त्रिदेवाङ्गना आँसु आँसु पारेर भेट हुन्छन्, एक आपसमा अङ्कमाल गर्छन्, दुःख कष्टका कुरा गर्छन्। अनि नारद एक दिन बिहान आइरहेथे, कति दुःख गरेर जलन फलन गरेर घरमा भएभरको मरमसला मिठो चिज जुटाएर हतार हतार मिठा चिजहरू पकाएर खुवाए। अन्तिममा गएर पटक्कै मिठो भएन भनेर मरे। यस्तै खान्छन् तिमीहरूका बुढाले। अनि योभन्दा नि मिठो पकाउने अरू छन् भन्दा छ भने। अनि को न रहेछ जा तिनीहरूको, तिनको चाहिँ पतिव्रता धर्म भङ्ग गरेर आउनु भनेर पठाएको, महिनौ दिन बित्यो, वर्षौँ दिन बित्यो, खोइ बुढा आएनन्। अनि म त बुढा खोज्न हिँडेँ, बुढो आफ्ना बुढा खोज्न हिँडेको, अर्की पनि त्यसै भन्छ, अर्की पनि त्यसै। तिनैवटीको रोग एउटै छ। कति दुःख लाग्दछ। नारदजी आकाश मार्गबाट आएर फेरि त्यसो भन्नुहुन्छ, तिनैवटी भन्छन् कि नारदलाई छेउमा ल्याएर डोरीले दुई हात समातेर अनि एउटीले त्यो एक तारे खोसेर हिर्काउन पाएपछि अनि मात्रै यो आत्मा, जलेको आत्माले शान्ति पाउँछ। यसो भन्छ। कति रिसाए रिसाए नारद थाहा पाउनुभयो, त्रिदेवाङ्गना आज एकै ठाउँ रहेछन्, अब यहाँ पनि एकछिन यिनीहरूसँग गफ मारी भयो। नारद फेरि टुप्लुक्क आकाश मार्गमा आउनुभयो। तिनैवटीले आरामै छ, कहाँको सन्यास व्रती हुने भयो त, कुन आश्रममा जाने भयो? रुद्राक्ष भिर, भस्म लगाओ, अनि त्यहाँदेखि तुलसी माला बोकेर आफ्ना आफ्ना बुढाको नमः शिवाय ब्रह्मणे नमः विष्णवे नमः मन्त्र जप। अनि कुनी कुन कल्पका कुन जन्ममा तै श्रीमान पाउँछौ कि? यसो भन्छ। नारद, आजदेखि उपरान्त तपाईँलाई कहिले अपराधी मनले दुःख दिने सम्झँदैनौँ, छेउमा आउनुहोस् न नारद, छेउमा आउनु। भर्खरैदेखि हो, अहिले यतिखेर स्त्रीहरूको छेउमा गएर स्त्रीहरूलाई चेली पनि बनाउँदिनँ। स्त्रीहरूको छेउमा गएर त्यो स्पर्श स्पर्श हुँदैन, छुवाछुत छोडेर छेउमा गइसक्दा सर्वस्व छैन छुवाछुत।
कुट्ने भएको।
नारद, हामी केही गर्दैनौँ। होइन, गर्छौ गर्दैनौ त्यो मलाई थाहा छ। अहिले के सम्झिँदैछौ तिमीहरू थाहा छ। मलाई दुई हातमा समाउने डोरीले अनि एक हातले मेरो यही एक तारे छुडाउने कुरो गरे है। तिमीहरू कति पापिनी छौ। नारद, आजदेखि उपरान्त 1, 2, 3 धेरै खेप कसम खान्छौँ, तपाईँको विनाशको कल्पना हामी कहिले गर्दैनौँ, मनले पनि गर्दैनौँ, बोलीले पनि गर्दैनौँ, हात गोडाले पनि गर्दैनौँ, मन वचन कर्मले गर्दैनौँ। बिन्ती बिसाए, हाम्रा बुढा कहाँ छन्, कहिले फर्किन्छ नारद, भनिदिनुहोस् न कृपया।
बुढा फर्किने कुरो मलाई थाहा भएन, त्यो चाहिँ बुढासँगैको निदोको कुरो भयो। किनभने तिमीहरूका बुढा अहिले भर्खर 3 महिने बालक भएर अनसुयाको कोक्रा हल्लिरहेछन्। अब तिमीहरू तिनैवटा आखिरी भेला भइहालेछ, तिमीहरू पनि बुढा जहाँ गएका उहीँ जाऊ न त। यिनीहरूलाई के गर्नु त्यहाँ गएर भन्ने कुरो थाहा छैन। यति बौलाइरहेछन् नि आत्तिएपछि नि के गर्नु कसो गर्नुहुन्छ। नारद कहाँ जानु र के गर्नु भन्दाखेरि सोझै अनसुया ऋक्षाचल पर्वतका फेदीमा जाओ, अनसुयाका कुटी सोध्दै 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 जानु, ऋषि महर्षिहरूले देखाइदिनुहुन्छ। अनि त्यहाँ गएर अनसुयाको कुटियाको दैलो बन्द भएको हुन्छ, त्यो दैलो गएर खटखट पार्नु, ठकठक्याउनु। अनि को हो मेरो दैलो ठकठक्याउने भनेर भित्रबाट सोध्नुहुन्छ। सासु आमा बुहारी आएका भन्नु। अनि दैलो खोल्नुहुन्छ, घुम्टो ओढ्नु, सासूको गोडो ढोग्नु, त्यसपछि अनि जानु भित्र के खटपट, त्यतिखेर त्यहाँ के लीला हुन्छ त्यही बेहोर्नु। पठाइदिनु भयो, आए तिनीहरू भयो। त्यसै घुम्टो ओढेका 5-5 फिट अग्ला बुहारी छन्, 1 फिटका पनि छैन छोरा भित्र कोक्रा लडिरहेछन्, लिटो खाने छोरा छ। आए बुहारी कपिनस। माग्न जानु परेन, बिहे गर्नु परेन, केही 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 दुःख भन्ने पटक्कै परेन। अब एकैचोटि सासुआमा बुहारी आएका भन्छन् कसैका घरमा भने यसो हेर्छिन्, भाग्यमानीका ठुला बुहारी भन्थे, आज भाग्य उदय भएछ क्या हो, आओ बुहारी हो बस। अब बुवा तिमीहरूका आफ्नो आफ्नो बुढा त चिनेरै देखेरै त आयो होला नि, मेरा छोरा देखेको होला नि त, कुन चाहिँ मन पर्यो कुनलाई हेर त भनेर छोडिदिनु। काटीकुटी काहीँ केही अन्तर छैन। एक आपस सोच्छन् चिन्यौ तिम्रो खसे खुसु गर्छन् तिनीहरू, कुन चाहिँ हो त, अब निदो गर्नु पर्यो भरे अर्काको समय हो भने सर्वस्व। अप्ठ्यारो छ स्थिति। निदामा पुग्न सकेनन् बलेन्द्र, आँसु झारेर फेरि सासूका गोडा यहाँ पुग्नु पर्यो। ए निहुर्याउनु पर्ने भगवान्को लीला साँच्चै नै जाँचो भने त नि हालत हुन्छ त। यिनीहरूले 50औँ पटक चाहिँ अनसुयालाई ढोग्नु पर्ने, जुन अनसुयाले तिनै देवाङ्गनाहरूको आराधना गर्नु पर्थ्यो, आज दण्ड सजाय यस्तो मिल्दैछ घमण्डताको। बुढै चिनेनौ, कस्ता मूर्ख बुहारी तिमीहरू, आफ्नो बुढो नचिनेकन के भनेर कसरी के भनेर चाहिँ मलाई सासु आमा बुहारी आएका भन्यौ त। माफ पाऊ आमा, चिन्नै सकेन, एकखेप चिनाउँछु फेरि त्यहाँ मिसियो यता त्यता साटियो भने म त्यस्तो स्थिति। कोक्रो एउटै छन्, थाङ्ना पाङ्ना एउटै छन्, लिटो खुवाउने भाँडा एउटै छन्। ए बाबा, के को सङ्केतले कसरी चिने हो बालकहरू एकै रङका एकै प्रकारका सबै काटीकुटी, काहीँ अन्तर केही नै छँदै छैन। यति सतर्क यति होसियार हुनु पर्यो अब कि कसैको कुनै प्रकारको चिज पनि साटिनु हुँदैन, फेरिनु हुँदैन। शङ्करलाई लाग्ने लता कपडा भाँडा कुराहरू जो छन्, जुन कोक्रो हो, जुन प्रकारको सेवा सम्मान हुन्छ त्यो गरेकै हुनुपर्छ, आफ्ना प्रकारकै हुनुपर्छ। यो पार्वतीको कोक्रो, यो ब्रह्माणीको कोक्रो, यो लक्ष्मीको कोक्रो छुट्याइदिनु भयो। अब तिमीहरूका बुढा हुन्, के खुवाउँदा ठुला बनाउँछौ, अनि त तिमीहरूको कहाँ गएर कसरी जीवन निर्वाह गर्छौ, घरबार गर्छौ, लु सेवा गर, बुढा ठुला बनाऊ। 3 महिनाका बुढा छन्, आफू छन् 5-5 फिटका। अब हे भगवान्, के आइलाएको यो, कहिले ठुला बनाएर अनि श्रीमानका रूपमा स्वीकार गर्नु, यो विचित्र लीला होइन, यो सम्भवको कुरो छ। दैव सेवा गर्न थाले। 2-4 दिन सेवा गर्दैखेरि तिनैवटी मिलेर एक दिन सासूलाई गोडा चिल्लो लाउँदा रहेछ। अनि घुकु घुकु गरेर रुँदा रहेछ, आँसुका थोपा तपक तपक सासूका गोडा झार्दा रहेछ। के भयो बुहारी? कसैका बुहारी यसरी रुन्छन् भने त्यहाँभन्दा ठुलो दरिद्रता, त्यहाँभन्दा ठुलो कुलक्षण, त्यहाँभन्दा ठुलो वंशविनाश अर्को के हुन्छ? अशान्ति, दुःखै दुःख, तरेका पितृहरू पनि झर्छ। त्यति साह्रो बिलिबाटको जिन्दगी हुन्छ। भन, के खान पुगेन, लाउन पुगेन, मैले तिमीहरूलाई गाली गरेँ, अपमान गरेँ, कुटपिट गरेँ, के गरेँ, र आज तिमीहरू किन रुन्छौ भन्दा माता हामीले ठुलो गल्ती गऱ्यौँ, आजदेखि उपरान्त यस्तो घमण्ड पटक्कै गर्दैनौँ। भूलोकका प्रत्येक आमाले गरेको श्रीमानको सेवालाई हामी सबै स्वीकार गर्दछौँ।
र उहाँहरूको सेवा सम्मान गर्दछौँ। कुनै पनि पृथ्वीलोकका आमाहरूको अपमान हामी कहिल्यै पनि कहिल्यै पनि बिर्सेर पनि गर्दैनौँ। हामीमा भएको घमण्ड अब सबै भस्म भएर गयो। हामीलाई माफ दिनुहोस्, हाम्रा श्रीमान पहिला जस्ता थिए त्यस्तै दिनुहोस् भनेर यसरी विनम्र बिन्ती बिसाउनु तिनैजना। अनसुया माता भन्नुहुन्छ, हामी त छोराका लागि प्रतीक्षा गरेर बसेका तपस्यामा, एउटा छोराको तपस्या गरेका थियौँ, तीनवटा आए। ठिकै छ, तिमीहरूका श्रीमानहरू आजदेखि उपरान्त सबै स्त्रीहरूलाई त्यसरी नै मान सम्मान गर्छौ र अनन्त गुलजार वृद्धि गर्ने राम्रा सन्तान जन्माएर लोकलाई सन्तानै सन्तानले भरिभराउ भएको बनाउँछौ, त्यो शक्तिको आशीर्वाद दिन्छौ सबै आमालाई भने तिनैवटी मिलेर त्यो शक्ति दिन्छौ भने म तिमीहरूका श्रीमान मेरा कोक्रा खाली नगरिकन लैजाऊ भन्नु दिन्छु भन्नु। अघि जस्ता आएका थिए म त्यस्तै बनाइदिन्छु, तर मेरा कोक्रा खाली हुनु हुँदैन। एक अर्को प्रत्येक आमालाई त्यो शक्ति प्रदान गर कि सृष्टि शक्ति प्रदान गर, मान सम्मान गर्ने शक्ति प्रदान गर, इज्जतले संसारमा बाँच्ने शक्ति प्रदान गर र मात्र म दिन्छु। यसरी तथास्तुको आशीर्वाद पाइसके उपरान्त फेरि जल लिनुहुन्छ। मेरा कोक्रा खाली नभइकन त्रिदेवलाई जुन मैले दुःख दिएँ उहाँहरू अब उठे हुन्छ भनेर छर्किदिनु भयो जल। त्रिदेव आफ्ना आफ्ना कोक्राबाट आफ्नो आफ्नो अंश रूपमा बालकलाई छोडेर उठ्दछन्। भागवतमा कस्तो प्रसङ्ग छ भने, सोमो भूत ब्राह्मणों सेना दत्तो विष्णुस्य योगवित दुर्वासा शङ्कर श्यामसो निवोधाङ्गिरस प्रजा। सोमभूत ब्राह्मणों सेन, ब्रह्माजीका कोक्राबाट अंश स्वरूप बालक चन्द्र सोम नाम रहेका बालक रहे र ब्रह्माजीले आफ्नो रूप लिनुभयो र चतुर्भुज ब्रह्मा खडा हुनुभयो त्यहीँ। दत्तो विष्णुस्त योगवित, दत्तात्रेय नाम गरेका छोरा बालक भएर त्यो कोक्रामा रहेर विष्णुले आफ्नो रूप लिनुभयो। दुर्वासा शङ्कर श्यामसो, शङ्करजीका कोक्राबाट दुर्वासा नामक ऋषि त्यहाँ रहनुभयो बालकका रूपमा र शङ्करजीले आफ्नो रूप लिनुभयो। यसरी चन्द्रमाको जन्म, दत्तात्रेय ऋषिको जन्म र दुर्वासा ऋषिको जन्म भयो अत्रि अनसुयाका घरमा भगवानका अंशकला शक्तिबाट। त्रिदेव देवाङ्गनालाई सारा संसारका ऋषि महर्षि देवगणहरूले, सबै ऋषि महर्षि सज्जनहरूले पुष्प वर्षाएर स्वागत सत्कार गरेर विदाई गर्दै हुनुहुन्छ। आज आफ्ना लोक जाँदै हुनुहुन्छ। आउनु यही प्रसङ्गमा भजन गाउँ, त्यसपछि अगाडिका प्रसङ्ग सुनौँ। भक्तवत्सल भगवान की, श्री त्रिदेव भगवान की, त्रिदेव अंगना देवांगना की
जय हो। जय हो। जय हो। मेरे तू आधार सीता राम की चरणारविंद, मेरे तू आधार सीता राम की चरणारविंद, मेरे तू आधार सीता राम की चरणारविंद, मेरे तू आधार सीता
राम की चरणारविंद,
सीता के चरणारविंद, राम के चरणारविंद, सीता के चरणारविंद, राम के चरणारविंद, सीता के चरणारविंद, राम के चरणारविंद, सीता के चरणारविंद, राम के चरणारविंद, मेरे तो आधार सीता राम की चरणारविंद, मेरे तो आधार सीता राम के चरणारविंद। राधा के चरणारविंद, श्याम के चरणारविंद,
राधा के चरणारविंद, श्याम के चरणारविंद,
राधा के चरणारविंद, चरणारविंद, श्याम के चरणारविंद। मेरे तो आधार श्याम राधा के चरणारविंद। मेरे तो आधार श्याम राधा के चरणारविंद। मेरे तो आधार सीता राम के चरणारविंद। मेरे तो आधार सीता राम के चरणारविंद। लक्ष्मी के चरणारविंद, नारायण के चरणारविंद। लक्ष्मी के चरणारविंद,
नारायण के चरणारविंद।
लक्ष्मी के चरणारविंद, नारायण के चरणारविंद। लक्ष्मी के चरणारविंद, नारायण के चरणारविंद। मेरे तो आधार लक्ष्मी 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 नारायण के चरणारविंद। मेरे तो आधार सीता राम के चरणारविंद। मेरे तो आधार सीता
राम के चरणारविंद।
उमा के चरणारविंद, शंकर के चरणारविंद।
उमा के चरणारविंद, शिव के चरणारविंद।
उमा के चरणारविंद, शिव के चरणारविंद।
उमा के चरणारविंद, शिव के चरणारविंद।
मेरे तो आधार उमा शंकर के चरणारविंद।
मेरे तो आधार उमा शंकर के चरणारविंद।
मेरे तो आधार शिव उमा के चरणारविंद।
मेरे तो आधार सीता राम के चरणारविंद।
सीता के चरणारविंद, राम के चरणारविंद। सीता के चरणारविंद, राम के चरणारविंद। सीता के चरणारविंद, राम के चरणारविंद। सीता के चरणारविंद, राम के चरणारविंद। मेरे तो आधार सीता राम के चरणारविंद।
मेरे तो आधार सीता राम के चरणारविंद।
मेरे तो आधार राधा राम के चरणारविंद। मेरे तो आधार राधा श्याम के चरणारविंद। मेरे तो आधार लक्ष्मी नारायण के चरणारविंद। मेरे तो आधार लक्ष्मी नारायण के चरणारविंद। लक्ष्मी नारायण भगवान को।
पुराण पुरुषोत्तम भगवान को। यसरी पतिव्रता धर्मको प्रत्यक्ष प्रमाण लक्ष्मी ब्रह्माणी यानि गायत्री र पार्वती माताका उदाहरणले नारदजीले स्पष्ट पार्नुभयो। सबै त्रिदेवहरू आफ्नो स्थानमा गएर यथायोग्य सम्पूर्ण प्रजाहरूलाई आफ्ना आफ्ना अधिकार अनुसारको सेवा सम्मान गर्न सुरु गर्नुभयो। त्यो अवस्थादेखि आजसम्म तिनैवटी देवाङ्गनामा त्यो घमण्डता छैन। कसैले पनि कुनै प्रकारको सेवा सम्मान गर्दाखेरि घमण्ड नगरिकन आफ्ना थानकामा रहेर यथायोग्य आफूले सकेसम्मको सेवा सम्मान श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको गर्नुपर्दछ। सबै देवताहरूले आफूले गरे अनुसारको सेवाको पुरस्कार अथवा आशीर्वाद प्रत्येक देवताहरूले, प्रत्येक देवाङ्गनाहरूले यस लोकमा भएका हामी श्रीमान श्रीमती कहलाएका जीवलाई प्रदान गर्नुहुन्छ। कति धन्य छ। म त्यत्तिकै गर्छु मात्रै, तर यसको फल पाइँदैन होला भन्ने खालको भावना हुँदैन।
यहाँ त देवताहरूसँग धेरै, देवाङ्गनाहरूसँग धेरै ठुलो कसम खाएर सत्य व्रतपूर्वक यी कुराहरू प्रस्तुत गर्नुभएको छ वेदव्यास मुनिले। जुन कथा प्रसङ्ग मैत्रेय मुनि विदुरजीलाई सुनाउनुहुन्छ, राजा परीक्षितलाई शुकस्वामी सुनाउनुहुन्छ, साथै नैमिषारण्य पुण्यभूमिमा